दर्शकबिनहरू नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका विशेष तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा सत्ता र शक्तिको चलखेल सम्भवतः इतिहासकै सबैभन्दा बढी अहिलेको दुई तिहाईको सरकारले देखाएको भन्दै चर्को आलोचना हुने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यति बेला नेपाली काङ्ग्रेस तथा सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा पक्राउ परेकी नेपाली काङ्ग्रेसकी सांसद माया राई सत्ताको दबावमा फितलो अनुसन्धानपछि 19 दिनमै हिरासत मुक्त भएकी छन्। यतिसम्म कि सत्ताको छत्र छायामा रहेकी राईमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान समेत नगरी सामान्य बयानमै अनुसन्धान टुङ्गाइएको बताइएको छ। जबकि यही मुद्दामा संलग्न पुष्टि नभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग अदालतले 60 लाख धरोटी माग गरेको थियो। रवि लामिछानेले केवल जीबी राईले लगानी गरेको गोर्खा मिडियाको प्रबन्धक निर्देशकका हैसियतमा चेकमा हस्ताक्षर गरेका थिए, तर उनलाई मुख्य प्रतिवादी बनाइएको थियो। दर्शक महानुभावहरू, रविप्रति कठोर प्रहरीको काङ्ग्रेस सांसद माया राईप्रति कृपा दृष्टि देखिएको छ। अदालतमा पनि बयान र थुनचेक बहस एकै दिन सकेर 10 लाख रुपियाँ धरोटीमा रिहाई गरिएको छ। प्रत्यक्ष संलग्नता नभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भने मागेको 60 लाख रुपियाँ धरोटी माग गरिएको थियो। राईसँग सामान्य बयान मात्रै लिएर उनलाई उनको मुद्दा टुङ्ग्याइएको बताइएको छ। राईलाई जिल्ला अदालत काठमाडौँले बुधबार 10 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको छ। त्यसपछि उनी धरोटी बुझाएर थुनामुक्त भएकी हुन्। थुनचेक आदेश अनुसार धरोटी बुझाएर उनी थुनामुक्त भएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार सुरेशले बताएका छन्। मंगलबार मुद्दा दायर भएको थियो भने बुधबार जिल्ला न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा बयान र थुनचेक बहस एकै दिनमा सकेर आदेश दिएको थियो। रवि लामिछानेप्रति कठोर प्रहरीको काङ्ग्रेस सांसद माया राईप्रति कृपा दृष्टि देखिएको गम्भीर आरोप लागेको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा सरकारको दबावमा प्रहरीले निष्पक्ष छानबिन नगरेको आरोप लगाउँदै आइएको छ। राईको हकमा भने फितलो अनुसन्धानले पनि प्रहरीको निष्पक्षतामाथि प्रश्न उठाएको छ। राईमाथि प्रहरीले सत्ताको दबावमा परेर फितलो अनुसन्धान गरेको आरोप समेत रहेको छ। राई विरुद्ध बलिया प्रमाण हटाएर सामान्य बयान मात्र लिएर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान प्रतिवेदन अगाडि बढाएको थियो। सङ्गठित रूपमा उनी जीबी राईको समूहमा कसरी आबद्ध भइन् भन्ने समेत अनुसन्धान नै नगरी मुद्दा अगाडि बढाइएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच गृहमन्त्री रवि लामिछाने रहेको बेलामा काङ्ग्रेसमा निकै उफ्रिने नेता तथा हालका गृहमन्त्री रमेश लेखकले भने दर्शक महानुभावहरू, जीबी राई कहाँ छन् भनेर अहिले भन्न मिल्दैन भन्दै जवाब दिएका छन्। रवि लामिछाने गृहमन्त्री भएको बेलामा सम्भवतः यिनै नेताले उनलाई निकै दबाब दिएर राजीनामा तथा सरकार नै ढाल्न बाध्य बनाइएको थियो। यता गृहमन्त्री रमेश लेखकले सरकारले मानिसको मुख हेरेर काम नगर्ने बताएका छन्। नेपाल प्रेस युनियन मोरङले बुधबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकारले मुद्दाका आधारमा मानिस पक्राउ गर्ने पनि बताएका हुन्। सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राईलाई प्रतिनिधि सभा सदस्य गीता बस्नेत लगायत कहिले पक्राउ पर्छन् भन्ने प्रश्नमा उनले यस्तो बताएका हुन्। छिटो समात्यो भने पनि प्रश्न उठ्छ, उनले भने ढिलो समात्यो भने पनि अझै किन नसमाएको भनेर प्रश्न उठ्छ। गर्ने चाहिँ के हो, समात्ने कि नसमात्ने, उनले बताए। कुनै एउटा केसमा केही भएको भन्ने मात्रै उनले जवाब दिएका छन्। उनले थपे सामान्यतया अदालतले पक्राउ पुर्जी जारी गर्ने बित्तिकै त्यो मानिसलाई समात्नु पर्दछ। जब जीबी राई कहाँ छन् भनेर उनलाई प्रश्न गर्दा अहिले भन्न मिल्दैन भन्दै उनले जवाब फर्काएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, अन्तत मोरङ जिल्ला अदालतले नेकपा एमालेका लुम्बिनी प्रदेशसभा सदस्य विष्णु पन्थीलाई पक्राउ नगर्न प्रहरी कार्यालय काठमाडौँलाई पत्रचार गरेको छ। उनी अदालत उपस्थित भएपछि यस्तो पत्रचार गरिएको हो। लेनदेन बेगो मुद्दामा पन्थी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, तर उनले अदालतमा उपस्थित भएर धरौटी रकम दाखिला गरेका छन्। सोही मुद्दामा पक्राउ पुर्जी जारी भएका गौतम बुद्ध हाइड्रो पावर प्राली काठमाडौँका सञ्चालक देवराज खनालले पनि धरौटी रकम दाखिला गरेका छन्। खनाललाई पनि पक्राउ गर्न अदालतले नगर्न अदालतले भनेको छ। दर्शक महानुभावहरू, यसअघि अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै बसेर पनि पक्राउ पुर्जी जारी भएको 10 महिनासम्म पक्राउ नपरिएको भन्दै नेकपा एमालेका प्रदेश सांसद समेत रहेका विष्णु पन्थी पक्राउ नगरेको भन्दै चर्को आलोचना सामाजिक सञ्जालमा भएपछि एक्सन सुरु भएको थियो। दर्शक पनि यता पनि रविन्द्र मिश्रलाई अनुसन्धानको मिसिलसहित उपस्थित हुन अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई अनुसन्धानको मिसिलसहित उपस्थित हुन आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बन्दी प्रत्यक्षीकरण रिटकामा कारण देखाउ आदेश जारी गर्दै मिश्रलाई यही शुक्रबार इजलासमा उपस्थित गराउने भइएको हो। मिश्र पत्नी सारिका कार्कीले गृह मन्त्रालय सहित 12 जनालाई विपक्षी बनाएर रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि सर्वोच्चका न्यायाधीश पोखरेलको इजलासमा सुनाइ भएको थियो। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा नवराज सुवेदी र दुर्गा प्रसाई सहितका राजावादी समूहले गरेको प्रदर्शनका क्रममा पत्रकार सुरेश रजक र यातायात मजदुर सबिन महर्जनले ज्यान गुमाएका थिए। उक्त घटनामा त्यही साँझ रविन्द्र मिश्रलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले मिश्रामाथि राज्यद्रोह, सङ्गठित अपराध र आपराधिक उपद्रवको कसुरमा अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध पछिल्लो पटक मंगलबार सहित आठौं पटक म्याद थपिएको हो। यसैबीच उनी 47 दिनदेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यही जेठ 15 गते अब राजा फर्काउने आन्दोलन उनको समूहले घोषणा गरेको छ। दर्शक पनि यसैबीच यता देश दुर्घटनाको छेउमा पुगेको छ, कसैले रोक्न सक्दैन, हामी लखेटिनु पर्दछ, एक दिन जनता ब्लास्ट हुन्छ भनेर वामदेव गौतमले चेतावनी दिएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान व्यवस्था ल्याउने प्रमुख शक्तिहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिलेर देशलाई तत्काल समाजवाद घोषणा गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका माथिको छलफलमा भाग लिँदै उनले 10 वर्ष अघि निर्माण र लागू भएको संविधानले देशलाई समाजवाद लैजाने भने तापनि दलहरूले केही पनि गर्न नसकेको उनले बताएका छन्। यसैबीच देश ठुलो दुर्घटनाको छेउमा पुगिसकेको छ। परिवर्तनको सिद्धान्त अनुसार पनि कसैले रोक्न नसक्ने उनले दावी गरेका छन्। यसैबीच मैले भन्दै आएको छु, जनताहरू विस्फोट हुने तर्खरमा छन्, हामी बाँच्नुपर्छ उनले चेतावनी दिँदै भनेका हुन्।